Hello guys, welcome back to my vlog है। म चाहिँ उठिसकेँ। हेरौँ आजको दिन कसरी बित्छ, let's see. म चाहिँ गाइज अब ड्रेसिङ गर्न लागेको है घरमै। घरमा मम्मीले गरिदिन्छ ड्रेसिङ। श्रीमतीजी लुगा धोइरहनु भएको छ है। म यता छु, नुहाउनु पऱ्यो गाइज अब है। नुहाइधुवाइ गरेर हाम्रो घर अगाडिबाट चाहिँ दामी नेचर देखिन्छ। गढी जाने बाटो सर। यसको चाहिँ गाइज बच्चा झरेको थियो कि तल अस्ति है, अनि मैले लगेर राखिदिएको, माथि खुसी भइरहेको छ। ल गाइज हामी चाहिँ अब निस्किन लाग्यो है। यो श्रीमतीजी निस्किनु भइसक्यो है। भाइ यहाँ रेडी छ, बुलेट समात्छ क्यामेरा। ल क्यामेरा समात।
यति छिटो रातो रेकर्ड भनेर आएको भिडियो बन्दै भने हैन। हामी चाहिँ गढी जाँदैछौँ गाइज।
लोठे पनि रहेछ त, लोठु लोठु, हाम्रो लोठु भेटिसके लोठु।
कहाँ हो, मैले देखाएको छैन कसैलाई। आमै हजुर दिदी, मैले केही पनि देखाएको छैन।
हामी चाहिँ सालक पार्क आइपुग्यो गाइज अहिले है। सालक पार्कमा ठ्याक्क
यत्रो केटाको ग्याङमा म मात्र केटी हो क्या है।
हाम्रो तोरी ग्याङहरू भेटिसक्यो हामीले है। ग्याङ एउटा चाहिँ ऊ
मेरो भाइ कति दिनपछि भेटेँ,
टोइलेट गएको गाइज, सरी गाइज बिहानदेखिबाट के भयो हो है।
कहिले नबन्ने हो म चाहिँ।
हामी ठ्याक्कै सालक पार्कमा
भिडियो बनाइदियो भने
तिहार आउनु थालिरहेको छ है, ठिक्क बेलामा भेटेछ।
सिसा देखाउनु न एकचोटि। यिनीहरू पाठक आयो लामा उज्जवल घिमिरे, विशाल दुरैली, दिपा बमजन घुम्न जाँदैछ। सोनीले विश्वासघात गर्यो, सोनी आउँछ भनेको आएन।
क्यामेरा सँगसँगै म पनि जान्छु। यति हो कि क्लिप्स भने।
कहाँ पुग्यो? टाढा टाढा। ए घुम्नै मिलेन कि यार।
पछाडि फर्केर बस।
ए हल्लियो। यता माथि गयो होला नि तिमीहरू सबै। आएको थाहा छैन। यति धेरै हल्लियो कि म केही भन्न सक्दिनँ। अनि म हल्लिसकेपछि हल्लिँदैन त अनि।
आयो आयो, फाइनल्ली हामी आइपुगिसक्यो गढी गाउँमा।
ए हे
सुरु हुन्छ हाम्रो बिडी दाईको भ्लग।
मस्त बनाएर बिडी दाइ रे। काम त के हो गरेछ क्या।
कस्तो हिरो देख्यो यार।
कहाँबाट जाने?
यता हो।
यताबाट हो। जाउँ।
अब चाहिँ सुरु भइसकेको छ बिडी दाईको भ्लगमा स्वागत छ सबैजनालाई। हामी चाहिँ बिना लङ टाइम 2-3 वर्षपछि भेटेको गाइज है, तर यसले मेरो नाक मात्रै निकालिरहेको छ।
आफै नजिक तासिनु आउँछु।
अस्ति पनि हाले होइन भ्लगमा। जेप पनि भन्ने कि जेप पनि
वाटरफल छ यहाँ, वाटर। हामी चाहिँ आइसक्यो ठ्याक्कै।
साथीले गर्नु गरे। म चाहिँ फर्स्ट टाइम आएको। मेरो जिन्दगी
फर्स्ट टाइम होइन, मैले अस्ति नै लिएर आएँ तिमीलाई, बिर्सेको तिमीले?
ल्याउँछ त्यसै
डेटिङमा बिर्सेको।
त्यही भने बिर्सेको।
सपनामा
के भन्छ,
आएको थिएँ एकचोटि, तर उतापट्टि गढी गएको थिएँ।
हामी चाहिँ
कहिले हो त? अस्ति माथि माथि जान्थ्यो है।
ए खतरा भयो नि आइसक्यो। हामी चाहिँ गाई चाहिँ अहिले गढीमा हाम्रो लक्ख जवानहरू यतातिर हिरो बन्दै हिँडिरहेको छन्।
आइए थप्पड खान्छ एकजना मान्छेको टाउकोमा
अहिले चाहिँ गढी धेरै नै धेरै नै
होइन हो।
सफा भएको रहेछ, तर कृपया जताभावी फुल नटिपिदिनु होला। हामी चाहिँ आइपुगिसक्यो।
Hello guys, channel to my welcome. बिडी दाइ भ्लग रे।
एकछिन क्यामेरा लुकाइदिने हो, एकछिन क्यामेरा लुकाइदिने हो, फोटो खिच्ने हो दाइ भन्दै आउँछ कि अहिले लुकाइदिउँ।
बिडी हो कि सुरु है।
यहीँ पढिन्छ किन त अन्त, किन फेरि अर्को गरेर ल खिच खिच त कस्तो खिच्दो रहेछ, हरियो बनाएर हाल्छस् अनि।
अनि यस्तो यस्तो तरिकाले त अनि उहाँ चाहिँ हुनुहुन्छ, केही भनिदिनुहुन्छ बाजे तपाईँ गढीको बारेमा?
मैले के भन्नु पर्ने हो भन्नु न।
गढीको बारेमा केही बोलिदिनु।
बिहान 6 बजे
छिरौँ न त, छिरौँ अब के।
यही खिच न एक दुईवटा
शीतल भयो त आइज न।
यहाँनिर भ्लग सुरु भइसक्यो
ए
त साँझ साँझ
होला।
म पनि छु है यहाँनिर।
बनाएर छोडेको थिएँ।
ल यिनका बुढाबुढीको फोटो खिच्दैछन् है त।
भयो भयो होला के।
तर हाफ खिचेको छैन
ए यस्तो गरौँ न त,
क्यामेराम्यान मिस्टर शिवराज पाठक।
पठे
के पाठक रे?
कालो छैन, विशाल कालो छ हेर त।
ला हो होइन, यतिको कालो त ठिकै छ, अब योभन्दा गोरो हुँदैन
ए कसले रे?
बुढी चाहिँ के गर्छ, बुढा चाहिँ भाइ जस्तो भएन।
होला यो बुढीबारीमा होइन, ठिक छ।
कति राम्रो फोटो आएको छ है शैलेन्द्रकोबाट।
अरू कसरी खिच्नु पर्ने?
के रे उसले भन्थ्यो नि,
बिडी दाईको भ्लगमा स्वागत छ सबैलाई।
बसान केटा म खिचिदिन्छु ल, तिमीहरू बस।
ए कपिल सरले के शिवराज पाठक भन्थ्यो नि।
जाऊ त्यहाँ, म खिचिदिन्छु राम्रो राम्रो फोटो तिमीहरू।
ए तेरो चार्ज सिद्धिन थाल्यो विशालले।
ए अर्को ब्याट्री लिएर आएको छु मैले। ल केटाहरूको यहाँ फोटोसुट चलिरहेको छ पालै पालो।
ल सिङ्गल सिङ्गल हान्ने
सिङ्गल हान्नु फुल हान्ने सिङ्गल फोटो खिच्नु वास्स परेन बस्नु।
हाम्रो क्यामराम्यानलाई चाहिँ मैले है, क्यामराम्यानलाई चाहिँ मैले जापानबाट मगाएको उहाँ, अनि मोडललाई चाहिँ मैले थाइल्यान्डबाट
थाइल्यान्डबाट काठमाडौँबाट भन्नु।
काठमाडौँ सहरबाट
इन्डियाबाट।
कालो छ त, कहाँबाट मगाएको?
नाइजेरिया भन्दा पनि मिल्दैन है।
केही मिलेर बस्दैन बुढो।
मेरो एउटामा एउटा फोटो खिच्यो नि शैलेन्द्र।
ल ल चस्मा लगाएर बस्छ ल।
लाउँदिनँ म चस्मा।
थाहा पाइन त, ठिक छ, फोटो भेजेर देखा थाहा मलाई। थाहा पाइन।
My God,
त्यत्रो मान्छेको नि हाफ कस्तो फोटो निकाल्ने
कस्तो होला है, कति बेइज्जत गरेको।
बस बस बस,
पाइयो पाइयो, यत्तिको भन्न त पाइन्छ।
विशालले त पाउँछ भन्छ कि। अनि
अनुमति पाइसक्यो। ल
वा धन्यवाद, यति राम्रो।
तेरो क्यामेराले फेल आयो विशाल।
ल होइन
आज आइफोनले खिच्ने हो।
यो बिडी भ्लग दिन्छु म खोइ।
ल ल ल कसरी खिच्ने फोटो यसरी?
रक्स
पोज सिकाउनु न त्यहाँ कसरी फोटो खिच्ने, क्यामराम्यान भएर के
ऊ
चढ त्यहाँ त्यहाँ चढ केटाकेटी।
भयो?
यसरी खिच्ने के गरिरहेको छु यो गाई चाहिँ, के गरिरहेको
मेरो चाक निकाल्नु
यो भ्लगमा जाने भयो अब।
छु?
बेइज्जत
कहिले नि चस्मा विशालले। ल मेरो नि राम्रो आउँछ फोटो।
एन्टी लाइट अलिकति आइरहेको छ, यतापट्टि बस्दैन, एन्टी लाइट आइरहेको कि पछाडिको, अब
के लाइट परिरहेछ
कपाल मिलाएको छैन हौ,
यतिमा ठिक हुन्छ।
त्यो होइन, यहाँ लाइटहरू लाइटै देख्यो मिले
ऊ यहाँ क्यामेरामा घाम परिरहेको
ए त्यही होला।
कि
बाल के हो यार,
भित्र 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 यहाँनिर आउँछ यार, यहाँ बबाल आउँछ होला, घाम पनि छैन, घाम पनि छ नि यहाँ हिजो। ल
तर
यही गेटमा मात्रै खिच्ने हो
यही गेट मेनै यही हो, गेट हो, भित्र के छ
अनि मेनै यही हो, अनि
गढी नै यही हो है।
गडी हो यहाँ आएको गडी होइन,
आएको यहीँ। अनि
घाम परिरहेछ क्यामेरा।
बिडी दाईको भ्लग
आउँछ कि भोलि
भ्लग होइन कि मेरो भिडियो बनाइ
ल यो
भिडियो बनाउने कि अहिले हामीसँग टाइमै टाइम छ त।
यसले फेरि भिडियो बनाउँछ
दिन्न यार, कस्तो होला भ्लग बनाउने होइन कि भिडियो बनाउनु।
त त्यहाँबाट
एउटा हेर नि त्यहाँ पागल जस्तो के भयो होला।
ल फनफने रोग लागिसक्यो गाइजलाई चाहिँ।
नआएर फेरि चाहिँ
उह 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 ल हाम्रोतिर चाहिँ नभन्नु,
पैसा छैन नि।
6-10 हजार जति
ए
जाउँ। ल हामी निस्किसक्यौँ।
त्यहाँ हाल्छ मैले मेरो ब्याग यहाँ छ हो।
राधे राधे।
धन्यवाद।
मैले यहाँ सोधेको थोडी नि त्यहाँ सोधेको हो र।
हामी चाहिँ गाइज ल्याम्म लाएर भित्र आइसक्यौँ। ल कहाँ आइपुग्यो गाइज हामी त अर्कै ठाउँ। ए यहीँ हो, गढी नै हो गाइज, गढी नै हो। गढीमा ल्याम्म लाएर आइसक्यो हामी। अब
लुकमा ड्याममै हानिदिन्छु अहिले।
के भन्नु मन छ?
केही भन्नु मन छैन।
के भन्नु मन छैन? के छ दाइ हालखबर? सन्चै हुनुहुन्छ?
अहिले एउटाले
चिन्नुभयो मलाई?
मेरो कपाल
चिन्नुभयो नि? कतिको मान्छे आउँछ दाइ यता गाइज है बुढीभित्र जाँदैछिन्,
ए ल त्यहीँ बस ल।
मेरो खिच्यौ न शैलेन्द्र, घाम
कस्तो खिच्ने त अनि, यस्तो गरेर खिच्ने?
एकछिन बसौँ न। ल ल उठ बस उठ बस,
कहाँ यो यहाँ पनि रुखमा कहाँ गयो त्यो?
भित्र जान मिल्छ कि मिल्दैन?
मिल्छ किन मिल्दैन?
मिल्छ मिल्छ आनन्दले। केटाहरू हेर
त्यो गोरुलाई त्यहाँ बसाउने कहाँ गयो?
कता गयो खै, हरायो त। ला मान्छे हराएको सूचना कता हराएको? हरायो त
डाँठले टोके जत्तिकै भएर हिँडेको हिँडेको छ त।
खोइ त्यो के ए
Welcome to my vlog भन्न विशाल।
बुढी फोटो खिच्न
भएन भएन।
मूर्तिको फोटो खिच्न मनाइ जस्तो देखाएन छु।
मूर्तिको फोटो खिचेको छैन मैले। भयो ल जाउँ यतातिर। यता राम्रो आउँछ कि फोटो आइज त। कहाँ गयो त्यो खोइ?
के थाहा पागल त ज्याकेट बोक्दै
आलु हराएको सूचना, आलु हराएको सूचना।
उहाँ शीतल रहेछ कि उहाँ गएर बसौँ न।
यता पनि के हो के हो, एक्लै एक्लै के भइरहेछ रे?
जुत्ता खोल्नु पर्यो नि त।
आइज त फोटो खिच्न। ए
खोइ त्यो
ऊ त्यहाँ हो।
जाउँ उहाँ माथि।
यत्तिको भएपछि ठिक हुन्छ गाइज है। अब मेरो पालो छिर्ने। लौ त समात त साथी।
भाइ किन पाडाङ्ग पार्छस् तँलाई मार्छु अब कहाँ। आमामा लाइट परेर कहाँ फोटो राम्रो
फोटो खिचौँ फोटो
फोटो त लाइटले आमामा यस्तो घाम लगाइरह टल्क्यो होला नि।
हेरौँ नि त कस्तो आउँछ।
के भन्नु,
ए विशालले बाहिर निस्क्यो भिडियो बनाउनु बिर्सेछ, लगाइदियो नि त ट्याप्प लगाएर।
प्रोजेक्टबाट हान्नुपर्छ, प्रोजेक्टको टूबाट जग्गा
नयाँ जुत्ता हो विशाल? ओइ
ल एउटा हान्दै त कस्तो आउँदो रहेछ।
छोड त्यहाँ भएको त त्यहाँ छुट्छ न छिटो मान्छे आउँछ उठ्छ न मासले उता त भन्यो मसला भुरो कस्तो मुला रहेछ।
छिटो मलाई छिटो एउटा फोटो
ल ल
भयो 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 भयो। को आयो? जाउँ न जाउँ, त्यतै जाउँ न।
कहाँ गयो त्यो दुइटा?
ल यार यिनीहरू चाहिँ यहाँ होइन हामीलाई सँग लुकेर छिपेर गाइस होइन, यिनीहरू के खाइरहेको
सबै हङहङ पाइरहेको हुन्छ
के भयो अरे?
माथि
ए
पहिला थिएन नि त, सरसफाइहरू गरेर चाहिँ
सबभन्दा माथि सिधा हो, बाङ्गो लगाइदियो। ल भो त अब
सिन्दुर हाल्दै गरेँ।
लौ नि होइन,
बाङ्गो भयो,
मारा मारा तिमीलाई
लौ नि ओइ आलु
आउँदै आयो बुढाबुढीको फोटो भिडियो।
के
अर्को भएन भने यता हेर न।
भयो त। सिधा हो सिधा, बाङ्गो।
यो त जरुरतभन्दा कालो आयो त विशालले के हो?
म कालै छु त कालै आउँछ त, के गर्नु, गोरो बनाउनु मिल्दैन।
कालै छ त्यो कत्रो मुख पारेको।
जन्मिँदै कालो भयो गाइस।
होइन कि कालै आयो कि विशालले?
अति आलो ए जरुरतभन्दा धेरै आइरहेको छ नि, त्यस्तो गरिदिने नि त ल्याम।
हेर फेरि। ए के थाहा
मुख मिठा किचे
यो
ए काठमाडौँमै आएर आएको फेरि आइदिउँ।
काठमाडौँमा आइसकेको थियो है, अझ यहाँ पनि खाएको।
यसलाई फोटो खिच्न कुना कुना आउनु पर्ने रहेछ, अनि उहाँ अगाडि आएर फोटो खिचेर के आउँछ।
अँ भने कहाँ अनि उहाँ उहाँ खिच्छ त कुना कुनामा फोटो पनि राम्रो आउनु रहेछ नि त कुना कुनामा।
समझ रहे हो।
त्यसै फोटो खिचायो क्या शैलेन्द्र।
एउटा मेरो हानिदिउँ त यहाँनिर, होइन यहाँनिर त
क्यामेराको के भ्यालु छैन, यो क्यामेरा के हान बोकेर ल्यायो होला है।
यो त बिडी दाईको भ्लग बनाउनलाई होइन।
उज्जवलले चाहिँ काम पाएछ।
ल
उज्जवल चाहिँ फेरि बिडी दाइको भ्लग भयो, बिडी दाइको मात्र बनाऊ।
होइन सबैजना हो यहाँ।
म आफै टाँसेर हाल्छु।
आमै आमै मेरो चस्मा त के हो?
भाइरल चस्मा हो नि त।
कस्तो क्यामेराम्यान रहेछ, पोजिसन हुँदैन।
यसले क्यामेरा बोकेको छैन नि त।
यस्तो भित्र टाँसेर बस्छु म।
क्यामेरा बोक्ने उज्जवलले सिकाउने हो पोज। उज्जवल सिकाउ।
एन्टी लाइट आयो, एन्टी लाइट।
बसेर उठेर फोटो खिच्छ त।
बस हिरो भन्दा चाहिँ कम देखेन है।
यहीँबाट स्क्रिनसट हान्ने भयो भने
मेरो भाइ कम हिरो अझ।
एकछिन त्यतिखेर
बेजो ताने यार,
यहाँ केटीले नहेरेर पो तनाव त हिरेको नि
बेजो ताने यार।
कसलाई
सल्लो भयो क्यामेराग्राफी देख्छ, जा त्यहाँ बस।
मेरो भाइलाई।
काठमाडौँमा भ्याइनमै छ अहिले।
ऊ है सपोर्ट आउने
त्यो माथितिर हेर्दा अहिले
कतिजनालाई
यता यता यतापट्टि कि
अहिले कस्तो दामी लाग्यो,
कतिजनालाई बुहारी भन्ने हो।
यतापट्टि
यो उज्जवलको काम चाहिँ छैन है,
चस्मा लगा न,
अँ त्यो
अहिले कस्तो राम्रो आएको थियो हेर्नु न।
जसको भ्लग त्यसैले देखाउने होइन नि त।
कहाँ माथि हेरेको थिएँ मैले अघि, कहाँ हेरेको थिएँ यार?
चस्मा यस्तोमा के आएछ त, यस्तोमा के यस्तोमा खिच्दै त, यस्तोमा
त्यो बाजी तलमा
फटा त सेम हुन्छ कि
यता बस्नु,
कस्तो गुलियो खालको चक्लेट रहेछ यो।
त्यही भने
ल खायो खायो
डेरी मिल्क कस्तो हुन्छ त?
खायो खायो देश खायो।
यता
अब के
ओ
घाम पऱ्यो मुखमा।
हो मुखैमा घाम पऱ्यो क्या।
फेसमा आयो
केही छैन, झन् राम्रो आउँछ।
म त मान्छेले झ्यालबाट घाम निकालेर मुख हाल्छु।
त्यो अब अरूको सन्किस हुन्छ, हाम्रो सन्देश हुन्छ नि त।
ल पढाएर साँच्ची के
त्यो हान्न हान्ने एउटा फोटो हान्नु चस्मा त यस्तोमा ठ्याक्क
कपाल त कस्तो आएछ त्यो त्योभन्दा राम्रो हल्का देखाउँछु।
त्यो त बनाएर आएछ कस्तो आउँछ त भाइ।
0.5 अनि x2
सबै हो।
ओ सिधै आयो भ्लगमा।
05 X2 रे।
साइन्द्र ल
2x पनि के एउटा 0.5 एउटा 2x
यहाँ कतिवटा डाँडा भाटा होला है।
0.5 भनेको तपाईँ आयो नि त यतिको 0.5 मा त्यस्तो
के पोज दिया हो यस्तो?
ल हाम्रो हाम्रो
अलि यतापट्टि
क्यामराम्यानलाई त पोज गर्न आउँछ।
हाम्रो बिडी भ्लग चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ है।
बिडी दाईको भ्लग
बिडी दाईको भ्लग चाहिँ यहाँनिर टक्क कालो चस्मा लाएर ब्लर पो आयो त विशालले। ओइ आयो। अँ कुट्छ क्या हो।
तैँले खानु हुन्छ खाइदिनु।
कहाँ हुन्छ?
पारमा चिक्क
0.5
क्यामेराको त भ्यालु छैन भाइ।
अब यहाँ शैलेन्द्रले फोटो खिच्या फेरि भरे त्यहाँ रिभर साइड फोटोग्राफी भन्दै हाल्ला नि फेरि विशालले।
उल्टायो भने झन् राम्रो होला ल्याम्मै।
सल्लो भएर फोटो नसिकाएको
सल्लु भयो भनेको
जुम गरेर हेर्न।
शैलेन्द्र पो क्यामराम्यान भयो त हो।
आइफोन छ नि त।
मुखमा टाँस्नु
स्वाट्टै हान्छु गोबी एकैचोटि गममा हान्छ नि अनि।
आइरेको जुत्ता कस्तो राम्रो यार। आइरे जुत्ता त के हो,
ओके यस्तोमा के यो
सेम सेम जुत्ता किने आएको थियो दुईजना
कहाँ सेम फेरि? ए भगवान् कसको सेम
दुईजना
सेम छ?
देख्दैन नि यस्तो
आहा
ठिक छ।
हामी जस्तो हुन्छ चप्पल।
आइरे ल तलदेखि माथिसम्म भिडियो है त। ओ मागु टुरुल ओ है अब तलदेखि माथिसम्म है हो त्यसरी बस।
कस्तो रे?
त्यस्तो केही गर्नु।
त्यस्तो होइन।
हो ठ्याक्कै मिल्यो ल। ओ मागु के हो यो, अक्षय कुमार आयो क्या हो घडीमा।
अक्षय कुमारको पैदा।
हजुर फोटो सेसन चलिरहेछ। श्रीमती ज्यूको फोटो खिचिसक्यो, अब भिडियो बनाइदिनु पर्ने छ। त्यसपछि यता
मेरो फोटो खिच्नु
ग्याङहरू चाहिँ यतापट्टि फोटो हानिरहेछ। ल हामी चाहिँ अब यतापट्टि जाने। आउला यता, यतापट्टि आउनु।
सानो मान्छे यता हेर कामसँग ल पर्दैन त्यत्रो झुक्नलाई।
सामान
बस
यहाँ दामी आउँछ।
अब हामी यहाँनिर फोटोसुट हान्ने।
आउँछ
नेपालको झन्डा फर भइरहेछ गाइज है। हामी चाहिँ टिकटक बनाउँदैछौँ श्रीमतीज्यूको। भयो त्यता होइन कि यता चाहिँ राम्रो आइरह।
हो यो
यस यस
ए भिडियो फेरि भयो नि त, आइज भिडियो चाहिँ त्यो दिन बिर्सिँदो रहेछ। आइज ए त्यहाँबाट आइज ल, हिरो भएर आइज, हिरो भएर आइज, हिरो भएर आइज, चस्मा लगाएर आइज।
बसौँ बसौँ।
हो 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 हो, हाँस हाँस
बस बस बस।
बाङ्गो ठोकिन्छ होला माथि बाङ्गो आउनु भनेपछि आउँछ है।
ल रेडी 1 2
निस्क्यो निस्क्यो।
गो।
होइन
टननङ टङ टङ टनङ tongue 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 टनङ tongue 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 टनङ।
भन्दैछु।
ल
ए यो भित्रबाट खिचेको
ल सुरु भयो भाइ।
छोड न, अरे पक्न पक छोड त,
त अलिक मजा भएन नि त, यताबाट खिच्नु।
क्यामेराम्यान स्लो स्लो
ए म उडेर आउँछ केटा।
हुन्छ पछि गर्नु। ल रेडी 1 2 3।
आयो केजी।
अर्कै भिडियो बनाउनु थालिरहेको
खिच्नै भ्याएन।
अनि त्यो उफ्रेर एकचोटि आइसकेपछि कसरी हुन्छ त नि?
भने
सटर त्यहाँनिर गाली।
यसले फेरि मबाट खिचिरहेको छ।
ल रेडी 1 2 3 गो।
मै आउँछु।
कता हेर्नु
कस्तो राम्रो यहाँ कस्तो राम्रो आइरहेको छ। घुम्नु पर्ने झन् एक सर्ट कता जाने कता जाने
अहिले
त आफै घुमिस् त अनि।
होइन, म घुम्नु होइन, म घुम्नु पर्ने हो कि यो त एकै ठाउँमा बस्नुपर्ने हो कि मतिर आएको।
हाँसी मात्र भने।
ल्या भिडियो सेभ भएन छ।
ऊ यहाँ
टाढा टाढा
सबै चार पाँचजना फोटो खिचौँ, दुईजनालाई बनाउनु पर्छ। ए यहाँ खिच ल।
ल दुईजना, ल दुईजना,
ए तिनजना खिच भनेर भनिरहेको छु, भागेको दुईजना।
ल है, ल छिटो आइज न है, आउनु आ च्याले।
ए ल ल, यसले आँखाले खिच्छ ल, यो क्यामेरा
यो मुलाहरू आयो कि। यो पापकटी ढुङ्गा चाहिँ गाई यहीँ छ, यसलाई उचाल्न सक्ने क्षमता चाहिँ कोसँग छ? ल गाई,
चस्मा। ओइ तिमीहरू चस्मा अहिले चस्मा चस्मा भन्दै
यही हो।
उठाएर टुक्रो पाइदियो।
थियो, ल यहाँ रहेछ त नि, लगा
ल उचाल्ने हो कि एकचोटि?
उचाल्दैन यो नन्दी उचाल्नु हुन्न, त्यसै त्यसै पकाउनु नन्दी जस्तो देख्छ।
यो खाल्टोभित्र चाहिँ कैदीहरू हाल्ने खाल्टो हो गाई यो चाहिँ है।
यहाँ
ल नयाँ चस्मा पाइसकेको अवस्था, धेरै खुसी भएको अवस्था। म चाहिँ पुरै धोकेँ। यस अहिले चाहिँ हामी टपमा छौँ यतापट्टि साइडमा गाइज है, गढीको टपमा।
गर न
कति गरेर उडिरहने फेरि अहिले म झरेँ।
खतरा सिङ्गे पछाडिको अनुहार भन्दा नि सिन चाहिँ राम्रो।
एउटा मेरो पनि खिच्ने हो।
यो भन्दा के चाहियो, यो भन्दा के चाहियो गाइज? चाहिएन नि होइन, ठिक छ। तर म पनि यस्तो खतरा मान्छे हो नि त, दामी मान्छे होइन। ठिक छ, हामी चाहिँ
पोज दिएको थिएछु फोटो चाहिँ।
कता गयो?
ल क्यामेरा अफ भएछ त, क्यामेरा अफ गरेर फोटो खिच्ने।
बस्दा जाउँ यार, एकछिन बस्नु पनि जाउँ घर।
ओइ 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 ओइ
म चाहिँ लड्यो भने फेरि बनाउनु त्यहीँ जानुपर्छ त, म मरिहाल्छु नि,
मर्दैन यहाँबाट झरेर यतिबाट।
नमरे हाल्नु भएको मरे तुल्य भइहाल्यो।
ऊ ऊ ऊ
मरे तुले भइहाल्यो नि।
कति झन्
ए यहीँबाट खिच्दा राम्रो आउँछ सर, ऊ यहाँ शीतलमा बस्छ सर, म ऊ त्यो झर्ना निकाल्ने गरी जेन्जी फोटो खिचिदिन्छु।
म त यहाँ बस्दिनँ भाइ, यिनीहरू खराब छ यिनीहरू।
जेन्जी फोटो नखिचौँ गाइज, हामी
पोस्ट आएको आइथ्यो भने
केही बोल्नुपर्ने छ?
कस्तो राम्रो सिन आयो कि पछाडि यहाँ।
हो खिचिदिने हो फोटो।
खिच्दिनु भएन तर त्यो लाइटले गर्दा राम्रो आउँदैन।
घाम लाग्यो।
एन्टी लाइट आउँछ नि त धेरै,
कस्तो बेला आइपुग्यो है एन्टी लाइट आउनु।
यतापट्टि राम्रो आउँछ नि त, यसो त कस्तो राम्रो आइरह
फेरि अनुहार घाम पर्छ नि त।
पर्दैन, शीतलमा बस्न मिल्यो त।
होइन होला के हो?
जेन्जीको हिरो आयो, जेन्जी।
हो ल बब्बा ल सर उहाँ बस्नु सरलाई चाहिँ
आमा बब्बाल आहारे पनि।
अलि उता
प्रोफेसनल फोटोग्राफर फेरि त्यहाँ।
ओर्जी अझै सिकाइ हान्नु नि बुढा। यस्तो रे।
यस
राम्रो हाल बस्दा हुन्छ, बस्दा हुन्छ।
कोही फेरि
ओ यार पोज दिएर यहाँ बसिरहेको छ, आयुर बसिरहेको छ यहाँ यार पोज दिएर।
गर्लफ्रेन्डको सोचमा परिरहने कोही फेरि
बस ओइ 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 पुग्लास तलतिर मुजी।
के बोल्यो होला
हेर्नु यो कहाँ तल गएको त अनि ल्याम्म
ठाउँ अनुसार।
एउटा पानी पुग्छ यार, ट्राई गर्नुपर्छ क्या।
पुग्दैन नि।
पुग्छ यत्रो दौडिने ठाउँ छ त पुगिहाल्छ नि।
ठिक छ ल। यहाँ चाहिँ अब हाम्रो नेक्स्ट फिल्मका हिरो हुनुहुन्छ उहाँ चाहिँ। फुटाइदिन्छ क्या यसले त।
अहिले ढुङ्गाले हाल न फुट्ने यार, बिस्तारै हाल्ने के काम यार।
क्यामेरामा लगाएर यता कभर होला।
तर यो बिडीले होइन अहिले हाम्रो त्यस्तो त्यस्तो दामी दामी मोमेन्ट क्याप्चर गरेन मलाई। के भ्लग बनाउँछस् है तैँले?
कहिलेको मोमेन्ट
अघि कस्तो नराम्रो भयो होइन?
के भयो
के के भइसक्यो भइसक्यो, जे
राम्रो कुरा भयो।
भनौँ न, भनौँ न फेरि फेरि
हुनु भइसक्यो, सकिसक्यो, त्यसरी भनेर हुन्छ।
सल्लो भाइले दोहोऱ्याएर कुरा गर्दैन।
फेरि एकचोटि।
आम्मा त्यो फेरि सल्लु भाइ।
अरू के भन्नु छ?
अरू अब हामी यहीँ सुतौँ एकछिन।
ल
को भोक लागिसक्यो, के खानु
फेरि हाल्नु
हुँदैन, फुटिसक्यो यहाँ।
बुढीलाई भोक लाग्यो अरे है यहाँ,
मैले हानेर फुट्यो होइन है।
के खाने हो थाहा छ?
बुढीलाई भोक लाग्यो अरे। अब बुढाले केही न केही गर्नै पर्छ।
आइदिएर टाउकोमा हान्छु, सोमा बना न विशालले।
ले क्यामेरा बसाउँछु उता सब
म त यहाँ
ओइ
अन्त
बस्छु है।
आइदिएर टाउकोमा हान्छु, सोमा
बुढीलाई कसरी
हामी एउटा फोटो यहाँ खिच्छौँ गाइस अब है।
बना।
ल तिम्रो फोटो खिच्नु भने फेरि यता
ओए भोक लाग्यो अरे मान्छेलाई फोटो खिच्ने कुरा गर्छस्, खान्दे।
एउटा फोटो खिचौँ न त्यस्तै तिम्रो।
कसको फोटो खिच्ने? मेरो फोटो खिच्ने कि तपाईँको फोटो खिच्ने?
दिपा तिमी के खान्छ खान्छौ भन है।
म के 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 खुवाउँछ।
यसले खुवाउँछ,
त्यसो भए यसले आउँछ।
त्यसो यसले खुवाउँछ। तिमीलाई के के खानु मन लाग्छ लिस्ट बनाऊ, यसले खुवाउँछ।
खोइ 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 खोइ
हस् भइहाल्छ नि।
हाम्रो फोटो खिच्दैन त्यस्तै एउटा।
त्यो पछाडि यो ब्याकग्राउन्ड बिगार्ने मान्छे को हो?
उयो आयो रे अस्ति नै, त्यो विनायकले बिगारेको थियो नि पछाडि।
ध्वास प्रसाद हो र? यो त फेरि भ्लग हो नि तिम्रो, बिडी दाईको भ्लग।
ओइ हेर्दै यार हिराको यार
ओ my God,
diamond.
टिलीले टल्किरहेको छ आँखा खायो यार।
त्यही त म किन यता हेर्न सक्दिनँ भन्छु,
यता हेर, घाम यता छ, यता हेर्न सक्यो त्यही पनि आँखा हेर।
यता हेर्नै सकेको छैन मैले है। त्यो सल्लाहको रुखले पनि म छेकिरह।
म चाहिँ खुस्केला फेरि तलतिर।
अब के गर्छौँ भन्दाखेरि हामी फोटो खिच्छौँ यहाँबाट एउटा होइन, एउटा फोटो खिच्छौँ हामीबाट। त्यहाँ एउटा दाइ बसिरहनु भएको छ, त्यो दाइले फोटो खिच्न लाउँ गएर है। त्यसपछि हामी यहाँबाट तल जान्छौँ।
ल
ल सकिएको थिएन भन्न। ल
सकेको थिएन रे,
ए क्यामेरा चालु भएर भन्न ल, भन्न भन्।
सकेकै थिएन, सिधै बिराएर रहेछ।
भयो भयो, अब एक्सप्रेसन नै गइसक्यो। एउटा बस न यहाँ फोटो खिचिदिन्छु कि
बबाल आयो तर यार, वाउ सब सिनहरू दामी छ। तर
मोबाइलले
मोबाइल होइन कि यहाँबाट किन्न कस्तो दामी छ।
होइन कि मोबाइलबाट देऊ न।
त्यो भ्लग बना नि त्यहाँबाट
सिन त राम्रो छ,
0.5 हानिदिनु पऱ्यो क्या।
अघि नै हेरिरहेको छु।
सर केही भन्नु छ हजुरलाई?
म केही भन्नु छैन, म आलस तालस भइसकेँ। अब म
बस यतिको फोटो भयो भने के चाहियो त अनि।
यति कि यति नै हुन्छ यार। ओइ
सब 25 कटिसक्यो।
ज्या यो उज्जवलले हँसाएर हो कि यस्तो फोटो आएको।
मैले चाहिँ कतिखेर हँसाएको अरे?
यस्तो राम्रो आउने कुराहरू
झन्डामा यसरी पछाडि यस्तो गरेको फोटो।
ल ल भिडियो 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 ल भिडियो
मैले हँसाएर त कहिले हँसाएँ मैले?
म यताबाट हिँड्छु
ल ल रेडी 1 2 3 गो।
किलोलाई ढाड्छ।
त्यस्तो भिडियो बनाएर मैले हँसाएर के हुन्छ त? अचम्म। सक्यो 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 सक्यो। आइरे
यो त्यो पछाडि राखेको भएर मोबाइलै बाङ्गेछ।
के भन्छ
यस्तो पछाडि राखेको के बोल्या होला,
ल हामी चाहिँ गाइस फाइनली यहाँ गढी आइसक्यो है, गढी आइसक्यो।
ओइ लुगा चाहिँ आफ्नो लुगा टिपेर हिँड फालेर आख अनि कसो लुगा
गढीको दाइलाई भेटिसकेँ। दाइ के भनिदिनु न गढीको बारेमा हल्का।
ल सबैजना टक्क लाएर फ्रेन्ड्स फ्यामिली आफ्नो जो जति पनि इष्टमित्रहरू छ, जो जति हेटौँडा घुम्नु भएको छैन, विशेष गरी ऐतिहासिक मकवानपुर गढी जो जति घुम्नु भएको छैन उहाँहरूलाई चाहिँ एकदम घुमाउन लिएर आउनु होला। एकदम पिसफुल ठाउँ छ नेपालको, अथवा नेपालको हेर्ने भने इतिहास नै बोकेको, हेटौँडाको हेर्ने हो भने एकदम आनन्द, एकदम शीतल, एकदम फिल लिने ठाउँ, एकदम शीतलता भएको, एकदम हाइटमा भएको ठाउँ चाहिँ मकवानपुर गढी हो। अवश्य आउनु होला। फोटो खिचे खिच्नुहोस्, नखिच्दै नखिच्नुहोस्, त्यो मतलबको विषय भएन, तर एकचोटि मकवानपुर गढी चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँहरू भिजिट गर्नु होला।
ल
बाहिर निस्किने होइन।
अनि कहाँ जान्ला त अनि?
आयुलाई चाहिँ यहाँनिर जानु मन लागेर खाल्टोमा ऊ जाँदैछ, खाल्टोभित्र छिर्छु भनिरहेछ अघि नैदेखिबाट।
हेर्दैछ कि त्यहाँ म पुगेर के गर्न सक्छु होला।
क्यामराम्यान।
फोटो खिचिदिनु भयो नि। ल अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट गाइज है, निस्किन लाग्यो यहाँबाट, बाहिरतिर निस्किनु पऱ्यो। केटो चाहिँ पछाडिबाट फोटो खिचेर आउँदैछ त्यताबाट, हामी टोली अगाडि गइसकेको अवस्था। ओ त्यो त झ्याप हुन्छ नि खायो भने है।
यो झ्याप पनि होइन, यो शिवजीको सबभन्दा फेभरेट यो फुल फल। यो चाहिँ शिवजीलाई चढायो भने एकदम राम्रो फल पाइन्छ अरे।
ल थाहा नै थिएन यार।
परापूर्वकालदेखि भन्दै आएको, हाम्रो बाबुबाजेले गर्दै आएको।
ए त्यसलाई धतुरो भन्छ, खायो भने बौलाउँछ।
यसको नाम चाहिँ धतुरो हो। फेरि यो मान्छेले खाएर पचाउन सक्दैन, यो शेषनागको विष हुन्छ नि, हो ठ्याक्कै त्यस्तै हो। यो खाएपछि पागल पनि हुने हो, खुस्किन्छ, सिधो चेट।
यता यता यो पनि अहिले धतुरो खाएर बौलाएर बोलिरह है फेरि।
जस्तै यस्तै यस्तै।
ठ्याक्कै आइरे जस्तै गरी। ल म यो शिवजीलाई चढाएर आउँछु, यो शिवजीको प्रसाद फल होइन, शिवजीको प्रसाद।
ल ठिक छ ल। खोइ कहाँ गयो त्यो?
म चढाएर बाहिर
ए
झन्डा खाइदियो भनेर कसले भने?
यता त एन्टी लाइट आउने यार। ल let's go,
आयो देखाउनु पर्छ मलाई थाहा छ।
ल let's go. ए ल
कस्तो डह्रो बनायो होला
यहाँनिर चाहिँ ठिक छ ल।
यस्तो डह्रोमा त यसरी दुइरा अनि यो कमलो भए कति दुख्थ्यो।
कस्तो त यो मान्छे कस्तो यो खत्तम छ।
आहिले मऱ्यो क्या, अब मऱ्यो मिनार
मऱ्यो मऱ्यो
त्यस्तो नभन।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जुरो
ल ल ल उटपट्याङ के गर्नु खोजेको के भाइ त्यो? ल ल गर्नु खोजेको चाहिँ के?
रगत शरीर
जेन्जीहरूले
भन्छ।
ए लुगा ल्याएछ ल।
भिरहरू चाहिँ
झन्डा निकाल्न
झन्डा यस्तो होइन, जाडो कति राम्रो आइरहेको झन्डा।
चेत सक्यो झन्डा। नेपालको गौरव छ।
अझै निकाल्ने।
यिनीहरूलाई नेपाली झन्डाको के मतलब के छैन।
ओह मेरो जस्तो ब्याग रहेछ।
झन्डा कमरा बाँध्नु हुन्न भन्छ नि, के गर्ने नि त्यो झन्डा चाहिँ अनि गरिमा गयो हुँदैन न। बेच्नु खाइसक्यो निलिसक्यो सिधै।
अब बन्दैन,
अब भन्नै भन्दैन, त्यो त मलाई पहिल्यै थाहा भइसकेको थियो।
पानी खाएर
ल हामी चाहिँ अब
मैले पहिल्यै एउटा पोस्ट हालेर नि केटाहरू
पानी खाऊँ है।
वाटर सलल वाटर सलल यस्तो हुन्छ
समात्नु न।
गिलास त त्यत्रो त्यत्रो मुखै हालेर खान्छ उसले।
ताल हजुर, वाटर सलल।
खोइ गिलास त्यहाँ राखिदिएको छु, के भयो होला है मान्छे।
होइन अहिले काठमाडौँ गएको नि डुबेर खाने
कस्तो कस्तो लाग्यो त राजा पानी?
के अरे बालेनको ढुङ्गा धारामा आनी बाहिर लाग्यो
जेनजीले नै अहिले त ऊ खोल्ने थियो नि त पार्टी
के
कि त्यो मिराई ढुङ्गा ल्याउने भन्दै
रन्डाहरू साला पागलहरू। यस्ता हुन्छ पार्टीहरू च्याउ उमेर यस्तो कति उमेर कति गएको त पतन भएको छ। कस्ता कस्ता लोकप्रिय मान्छेहरू त गए, के अरे रविन्द्र मिश्रहरूको पार्टीहरू त त्यस्ता त्यस्ता पार्टीहरू त गए।
त्यही त बाबुराम भट्टराई
अहिले चाहिँ बाबुराम भट्टराईहरूको पार्टी गए।
पानी खाने हो।
अब त्यस्ता पाङ्सुरिया पार्टी कसले भोट दिने?
खाइदिउँ न,
त्यो घरका दुईजना
नेपालमा पहिलो पिएचडी गर्ने कि त
हुँ?
खाऊँ न।
भएन, त्यो मुलाहरूले खोलेर हुन्छ कि
राजनीति गर्छु भनेर गएको मान्छे जेलमा छ मान्छे, राजनीति गर्न नसकेर त्यस्ता भुराएर राजनीति गर्छ।
पखाल नि भाँडा।
जब दुईवटा माग त पुरा गरिदिन्छु पुरा गरिदिन्छु भनेर झुलाएर ल्याम्मै पारिदिएको थाहा छैन तिनीहरूलाई।
फेरि केपी ओलीको अगाडि र प्रचण्डको अगाडि फेरि राजनीति गर्ने
राजनीति गर्ने तिनीहरू जेलमा बस्नु मन भयो कि जेलमा के होइन अलिकति नै सर खानु अब गाह्रै पर्ला जस्तो लाग्यो मलाई।
राजनीति चाहिँ होइन नि,
अलि माथिबाट खाउँ न।
होइन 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 खानु यो फोटो खिच्यो भने म यो फोटोग्राफरलाई भक्क हान्छु।
कस्तो दुख्यो भाइ आयुले यहाँनिर।
यतिको व्यवस्था चाहिँ राम्रो छ।
यो आयु खत्तम छ मान्छे।
ला पानी। यो पनि राम्रो भयो नि त।
अहिले मलाई चाहिँ कसरी हान्यो
अझै ल्याउन सकेन पानी।
कसलाई बिडी पानी खाने हो?
अँ खाने हो त्यही त।
ल पुरानो पानी बाबा कहाँको महाराज रहेछ नि।
यस्तो यस्तो भन्ने थाहा पनि पाएमा आउँदै हुन्थेन भन्ने।
पानी म खाने आगर
ए ए खस्यो।
मेरो ज्याकेट यति
ल
भ्यालु छ यसले किनिदिएको होइन क्या, मैले थाहा पाइसकेँ।
अब त्यो बहिनी फोन गरेर भन्दै
कहाँ मैले किन अनि
केही गरेर त त्यो फालिदियो त, या उसले किने त राख्थ्यो जतन गरेर।
राख्थ्यो है। हो रहेछ, शैलेन्द्रहरूले भनेको कुरा स्योर हो।
स्योर हो।
कल कल गरेर हो।
ल
यो के
त्यो चाहिँ धेरै रमाइलो भयो है।
ठिक हो,
अगाडितिर जाने हो
कहाँ छ यस्तो केही अलिकति पेट पूजा गरेर जाने के छ स्थिति?
होइन, यहाँ अगाडि जाने कि एकछिन यति त घुम्यो, यहाँ यति त
ल ल जाउँ न, हो त्यतातिर जाने भइन्छ।
यति सिध्याएर अनि बिचमा यस्तो
घुम्यो, अब
यति
जाउँ नि त।
बाइक त त्यहीँ छ।
यसो गरौँ,
अनि फेरि
ए बाइक त यहीँ छ, यस्तै जाउँ,
के गरौँ भने
यस्तो गरेर आउँ न एकचोटि।
सिद्धाइदिउँ।
यस्तो यस्तो सिध्याएर
त्यसपछि अब हामी यहाँबाट निक्लिउँ, घर जाउँ।
जाउँ जाउँ
अब जानु त घरै छ नि।
बाटोतिर फर्किनु पर्छ।
Wow, air force, air force, set set set.
ए भाइ
आयो रे, आयो रे, के छ आयु, आयो रे।
भैया पछाडि नि मान्छे आयो।
उस्ते छ त, के छ आयु रे।
आयो आयो
आयुर्को त साथी त
फेरि कलर पनि मिलिरहेको,
ओ त्यहाँ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह नयाँ
ओ पृथ्वीनारायण सानै रहेछ त्यहाँ, थाहा छैन त कहिले बनाएको।
कलर पनि मिलिरहेको
नयाँ बनेको।
यताको
रहेछ।
कता कता
एक चुटकी सिन्दूर की कीमत तुम क्या जानो
भर्याङ त हेरेकै थिएन होला, यताको भर्याङ त हेरेकै थिएन।
केही पनि थाहा छैन।
रमेश।
त्यो रेलिङ छ नि पुरा निलो, त्यो निकालेर फालिसक्यो।
कन्ट्रोभर्सी भएको थियो नि त एउटा हात्ती, हात्ती पनि कन्ट्रोभर्सी भएको हात्ती नै हेरेन होला।
भर्याङ
सेतो हात्ती पनि बनाएको थियो भनेन
कन्ट्रोभर्सी हात्ती,
कन्ट्रोभर्सी भएको थियो नि त। आशिका तामाङले आएर ल्याम्मै अब एउटा मात्रै सिङ ऊ भएको हात्ती भनेर भनेको थियो नि त। अब त्यो हात्तीको एउटा मात्रै हुने रहेछ कि सुँड हो कि के भन्छ त्यसलाई,
नहुने भयो नि त भने होला नि
हात्ती सुट त एउटै त हुन्छ नि, कस्तो कुरा
होइन, मतलब दारा भनेको दारा
दुईटा हुन्छ होइन?
दारा के, दारा
दारा भन्नु है
सेतो हात्ती हो के।
दारा के।
अनि आशिष तपाईँले विरोध गरेको थियो?
दारा क्या दारा
अब किन यो एउटा मात्रै भयो यहाँ आउँ भनेको थियो होइन।
होइन होला, त्यतिसम्म मूर्ख त होइन होला।
अनि यही दाइले भिडियो बनाएर, होइन यही दाइले भिडियो बनाएर रिप्लाई दिनुभएको कि। ओ तिमीलाई त मैले कहाँ देखाइदिएका जस्तो लागेको थिएँ।
अनि एउटा मात्र त हात्तीको किन
भर्खर अघि यहाँ आउँदा आउँदा देखाएको त।
भर्खर पो देखाएको
फुल्की साला भिडियो मात्र आउँछस्
एउटा फुल लिनु नि दाइ।
ल पक्कै
भगवान् छन् भने हाम्रो पनि दिन आउलान्, भगवान् छन् भने हाम्रो नि आउलान् यस्तै
के कुरा
होइन।
दिनहरू।
कस्ता?
दारा हात्ती दारा एउटा मात्र किन बनायो भनेर त भन्यो भन्दैन, एउटा फुस्यान हुन्छ नि त, ऐतिहासिक कुरा गरेर लिएर आउने
एउटा
होइन होइन, त्यसको चाहिँ अब पृथ्वीनारायण शाहहरूलाई चाहिँ दिया हो अरे कि, त्यो चाहिँ अब एउटा मात्रै भएको दारा भएको चाहिँ पृथ्वीनारायण शाहलाई दिया हो अरे कि, त्यही भएर त्यसको एउटा मात्रै।
भने त विरोध किन गरेको थिएन दारा? अनि आशिका तामाङले चाहिँ विरोध गरेको,
पृथ्वीनारायण शाहको डिमान्ड हो क्या, मलाई एक दन्ते हात्ती चाहिन्छ दाइजोमा भनेर।
अनि आशिकाले चाहिँ किन विरोध गरेको?
सिङ्गल सिङ्गल आओ,
होइन
सिङ्गल सिङ्गल आओ,
म त घाम आएछ दम।
होइन होइन, अहिले एकछिनमा फर्केर के चाहिँ ठिकै।
ल ल ल
सिङ्गल सिङ्गल आओ,
फर्किने कुरो हो।
म त्यो भिडियो चाहिँ हेरेँ हामी
यताबाट जाने
त्यो बेलामा भर्खर भर्खर होइन होइन, भर्खर भर्खर त्यो जहाँ पनि जाने जहाँ पनि जाने भइरहेको थियो कि त्यो बेलामा।
के कुरो ए त्यसले खासै बुझेको थिएन, जे कुरा पनि बोल्ने भन्ने
त्यो गणेशको एउटा मात्र दारा छ नि त, गणेश भगवान्को
यो चाहिँ के हो है? है के हो यो चाहिँ?
गणेश खुसी सेनापति कहाँ डाउन
त्यो सेनापति हो क्या।
पृथ्वीनारायण शाहको
ऊ हो कि कटप्पा हो?
अनि त्यो
ओच्छा बाहुबलीका कटप्पा है तँ।
ए एनटिसी टावर खुसी छ अरे।
उतापट्टि हो नि त टावर त।
होइन
हो होला, हामी उतो अब हात्ती कन्ट्रोभर्सी
हात्ती कन्ट्रोभर्सी,
कन्ट्रोभर्सी होइन,
कन्ट्रोभर्सी भएको हात्ती चाहिँ त्यही हो,
हात्ती यहाँ हात्ती कन्ट्रोभर्सी कन्ट्रोभर्सी।
कन्ट्रोभर्सी भएको हात्ती त्यही हो होइन।
कन्ट्रोभर्सी
वास्तवमा त्यो कुरै गर्ने हो भने सेतो हात्ती हुन्छ, सेतो हात्ती अस्ति देखा त्यो कुरै गर्ने त्यस्तो कन्ट्रोभर्सी नि। अनि यो हात्ती कसले सेतो बनायो भन्ने त त्यस्तो कुरा नि मान्छेको होइन।
त्यो हात्ती हुन्छ नि लाओस् भन्ने बिचमा
त्यो लाओसमा छ यहाँ।
नानी कुन जिल्ला हुन्छ?
ल योभन्दा तलतिर चाहिँ गाइज नजाउँ हामी है।
हाम्रो बाइक त उता होइन,
यो हात्ती
यहाँ तलतिर के खानु जाने हो र?
ए अहिले यस्तो बनाएर चिप्लेर जान कति मजा थियो पहिला है, अहिले यस्तो बनाएको थियो।
हात्ती भाटामा चाहिँ पुग्दिउँ न। हो ल बनाऊ बनाऊ।
भाइ हो मेरो, के हुन्छ ल भाइ र म एउटा बनाउनु।
वा
हजुर हजुर आइसक्यो ल बनाएको के अरे मकवानपुर दरबारमा छौँ भिनाजु। सुरु गर्नु पर्यो नि, बसिरहेको थियौँ। घुम्दै अब सिद्धियो, अब गाडी जान्न लाग्यो।
ओठे चोथाले भन्छ।
रेगुलर यो दौड्यो भने चाहिँ ज्यान चाहिँ खतरा बन्छ।
जम जम जम
दिनको एकचोटि चाहिँ आउने जाने गर्नु पायो भने चाहिँ।
जम न जम जम भने कि जम।
के अब
हाम्रो बाइक उता घरतिर जाने।
हामी के अब ए मलाई गोली हान्छ, गोली हान्ने भन्छ नि पहिला, हान त्यसलाई गोली हान्ने।
अब त त्योभन्दा नि खतरा हुँदैछ अरे त तिहारपछि त।
यहाँ
होइन नेपालमा।
हुन्न, नेपालमा केही हुन्न। अस्ति पाहाड गएको थिएँ, मर्छ भने सबै म भागिहाल्छु नि।
बाडी let's go.
त्यो सानो सानो त मऱ्यो।
होइन मलाई उसले भने हो के अरे आर्मीमा गएको को अरे बबिताको भाइको नाम सागरले भने खतरा हुँदैछ दाइ अब यसपछि खतरै।
सागर के
अघि त अस्तिको जेनजी त केही पनि होइन।
राजनीति विशेषज्ञसँगै सोधेको छ साला, त्यो त बुढाएर के थाहा भने
होइन होइन तिनीहरूकोमा त अनि कुराहरू हुन्छ नि त, आर्मी हो नि तिनीहरूकोमा चाहिँ कुरा हुँदैन त त्यहाँ।
होइन
अब उनीहरूलाई त
के नि उता केही हुन्न, त्यो पोङ्गे पुछारको कुराहरू भइहाल्छ नि त्यस्तो त।
हतियार लिएर बस भनेको छ दाइ भनिरहेको थियो।
टाउको फुटाउँछ कि
सागर बसन्ती किन्ने तेरो दाइ मिरी भइसक्यो नडराएको
त्यो पनि गाह्रो छैन त्यो उसमा घाँस त लागेको।
ओइ ओइ ओइ
भगवान् छन् भने हाम्रा नि यस्ता दिन आउला।
कस्ता
आउलान् आउलान् आउ
कस्ता यस्ता यस्तो ऊ त्यस्तो एकीकरण गर्छु भने जस्तो।
कपाल जुरो बाँधिदिँदैन हाम्रा नि अब।
अनि एउटा फोटो खिच्दा पऱ्यो फोटोग्राफर सर,
ल पऱ्यो पऱ्यो।
केही छैन, भगवान् छन् भने हाम्रा नि दिन आउलान्।
खै खै खै
म नै गर्छु एउटा।
गरिब भइसक्यो।
बस
हिँड्नु न हिँड्नु, यिनीहरूको फोटो नहिँड्नु कि म क्यामेराबाट खिच्दैन।
नेताहरू हो नि त भविष्यको। एउटा त चुनावमा 100% उठ्छ।
खिच्न एउटा
फोटो होइन भिडियो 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 त्यो भयो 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 के भयो।
आमामामा पोज पनि फेरि खतरा छ फेरि। नानसाले भन्दा नि डेन्जर गरेको।
अहिले क्यामेरा फुट्छ अहिले फेरि, क्यामेरा फुट्छ अहिले फेरि।
को आयो कहाँ आइपुग्यो भन्छ त है।
सोने
सोनी आयो क्या हो
भगवान् छन् भने हाम्रा नि त्यस्ता दिन आउलान्।
बिचरी हामी त घुमिन अनि
त्यस जानु तिमीले भात गरेर जानुपर्छ।
ओइ देखेन त कहाँ गयो।
फर्केर
आयो।
ल भ्लग बना भ्लग।
अहिले एकछिन भएको छैन, फुल एकछिन भएको छैन।
ल
बहिनी यता आए भन है भन है,
तिम्रो घर कहाँ हो?
यहीँ हो कि एउटा फुल किन्नु न।
होइन कि तिम्रो घर यहाँ
मैले तपाईँलाई चाहिँ देखाएको छु बरु त।
तलतिर है?
बुढीसँगै ल्याए, बुढीलाई
है
कहाँ तलतिर हात्ती सुड्यो?
एउटा फुल किनिदिनु भन न कान्छी।
तिम्रो घर तलतिर होइन? ज्योति स्कुल पढ्छ है तिमी?
ओइ साला मान्छेको त्यो फुल पेन्ट ठाउँ जुत्ता गोरु।
ज्योति स्कुल पढ्छ होइन तिमी?
कति रुपियाँ कान्छी?
होइन कि कस्तो क्यामेराम्यान 150 दाइ।
ज्योति स्कुल पढ्छ होइन
होइन, बालबोध स्कुलमा चाहिँ पढ्यो।
बुढीलाई एउटा फुल किनिदिनु सक्दैनस्?
बालबोधमा?
बालबोध स्कुल पढेको मान्छे हो। बालबोध भने कहाँ हो?
ए
तिमीले दिदीको लागि एउटा किनिदिनु सक्दैन?
दाइ तपाईँ गुम्बा डाँडाको है?
यो
अँ
दिने खालको छैन कि
थाहा त हामी आज सबै फुल किनिदिन्छौँ।
मोहन दाइ
क्यास छैन कि।
ल
हेर त को माथि त्यस्तो
को होला त भाइ यस्तो बेकारका काम गर्ने ठाउँमा यस्तो
बहिनी कतिवटा बेच्यो फुल?
ल्याएर त्यहाँ गयो
4-5वटा बेच्छु, 4वटा जति भयो।
अनि मैले ढुङ्गा ल्याने हो त फुलै ल्याने हो त?
चारवटा बेच्यो
ओए विशाल एउटा फुल किन, छिटो
फुल किन।
कसलाई?
एउटा लिनु न दाइ।
छिटो
मलाई त चाहिँदैन हौ,
छिटो किन, छिटो किन।
अनि ऊ चाहिँ को अनि? ए बिचरा किन ल्याएको त्यस्तो घाममा?
इन्ट्रेस्ट छैन कि मलाई फुलमा।
चाकु ल्याएको
तपाईँलाई होस् कि नहोस्
तिमीलाई व्यापार गर्ने आइडिया कहाँबाट आयो?
यो बनायो सुरुमा,
पैसाले
आफैले बनायो? हेर त यस्तो मेहनतले हेर त, तिमीहरूको यस्तो मेहनत छ, यस्तो मेहनत छ, आफैले बनाएर ल्यायो त।
आफैले बनाएपछि घरमा राख।
ल
ल किन नि त शैलेन्द्र, जापानबाट आएको तिमी किन त गर्लफ्रेन्डको लागि?
क्यासै छैन यार।
मेरो गर्लफ्रेन्ड यहाँ थोडी किन बुढालाई भन त, बुढालाई
अनि घरमा त छ होला नि त। मलाई चाहिँदैन कि चाहिँदैन, मलाई इन्ट्रेस्ट छैन, त्यही भएर मलाई चाहिँदैन।
ओए गरिब भइसक्यो।
क्लिपहरू नि ल्याउँदा आफैले बनाएको।
सबै हेर, मेहनत मेहनत त्यसलाई भन्छ मेहनत।
मेहनतको फल मिठो हुन्छ तर।
जुन हेरी तिमीलाई पक्का अब यो हामीले कहाँ लगाउनु किनेर?
गर्लफ्रेन्डलाई देऊ न हौ,
ओए देखिन एउटा
त्यो गर्मी भइसक्यो कि शीतलमा जाऊ न हौ।
कहने।
कति रुपियाँ एउटाको?
फाइनली गाइज सोनी आइसकेको छ है। सोनीलाई कुर्दा कुर्दा हामी यहाँ बुढो हुन थालिसकेको थियो, आइसकी। बस सर क्याटवाक गर्दै आइरहेछ है, पुरै क्याटवाक गर्दै ढल्न थालिसक्यो त। ल ल
के
खानेकुरा ल्यायो कि ल्याएन?
आलु
क्यामेरा नतेर्छ।
अच्छा है
कोसँग आउनु त बच्चा लिएर भने उभिने सकेन राम्रोसँग। मेरो बुढो त आफ्नै
होइन।
त्यो थियो नि शैलेन्द्रको गर्लफ्रेन्ड।
अँ त भाटभाटिनमा काम गर्ने भने होइन त।
हामी चाहिँ अब
अँ भाटभटेनीमा काम गर्नेवाला क्या। जानुभन्दा अगाडि त भेटघाट गरेर सबै गरेर गएको थियो, पछि के भएछ नानी।
सोनी भर्खर आइपुग्यो, म यहाँ छु।
उता गएर अर्को भेट्यो, के गर्नु होइन?
ऊ पनि त कहाँ गएको
ल राइडर केटा is back. ए भित्र पो हाल्यो त। ठिक छ,
त्यो कहाँ गएको?
त्यो पैसा दिन गयो होला कि बुढाहरूलाई यसो।
के किन्न गएको थियो?
हामी चाहिँ गढीको तल्लोपट्टि साइडमा गाइज है।
अनि त्यो सेल्फी पनि हाल्न नि, ब्याग पनि खिच्नु मिल्ने रहेछ। अनि हामी यता थियौँ नि त, हामी नेपालीहरू उनीहरू विदेशी। अनि यो खाजा खान किन गएको योसँग केटा त एउटा मात्र, अनि तेरै मगाउनु रे चिप्स कुरमुरे।
ए हेलो,
ए तान्नु न।
नसोधिकन मार्ला।
ए कुरमुरे झिगेला।
त्यो पेन झिक्न, पेन निकाल्नु।
एउटा पेनी निकाल, एउटा त्यो सोनी निकाल।
अब चाहिँ हामी गाइज यहाँबाट निस्किनु लाग्यो है। रमाइलो भयो, धेरै पछि साथीभाइ भेटेको रमाइलो भयो। हँसाउने
के
यो चाहिँ अलि हाँस्न अलि कम भएछ, यसको हाँसो चाहिँ अलि कम भएछ हिजो आज।
कसको?
कसको सलबाईको हाँसो कहिले पनि कम हुँदैन।
ठिक छ।
यतिको यात्रा फेरि भाइ त पानी खुवाइ कुर्न नपरोस् नि।
जो पनि पिट्ने मात्रै कुरा गर्छ यार, मलाई त के हो, मादल हो म।
हामी गढी दरबारबाट चाहिँ फर्किँदैछौँ। हाम्रो साथीभाइ चाहिँ तल पुगिसक्यो। आजको दिन धेरै रमाइलो भयो, धेरै वर्षपछि साथीहरूसँग भेट्न पाइयो।
मान्दैन भनेको।
कस्तो बोल्या हो छक्का जस्तरी। यहाँबाट पहिला कस्तो थियो है बाटो, हिलै हिलो थियो, अहिले हेर पिजे।
अहिले पनि त्यस्तै छ हामी, अहिले पनि त्यस्तै छ हामी बाटो पहिला न अहिले।
ओइ
अगाडि छ त्यहाँनिर
हाम्रो ग्याङहरू चाहिँ त्यहाँ अगाडि छ। सोनीलाई चाहिँ जाडो ज्याकेट पुरानो अब आफ्नै जाडो हुन्छ। चाहिँ आज जाडो भएन भने लुगा अब साथी। चिसो बढ्यो नि हाम्रो छाती। नानीले दुध खान्छ यहाँ चिसो लाग्यो। यति
अब चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ गाइस है, निस्किन्छौँ हाम्रो।
छुट्टिन लाग्यो।
अब सबै उता जान्छ, हामी उता जान्छ। Oh my God!
राम्रोसँग जाऊ है, पुगेपछि फोन गर।
किन रेडी भएर बस्या रहेछ कसलाई
हिँड्नु न हिँड्नु यार।
निस्किन निस्कि। Let's go, let's go buddy, let's go.